हेलो एन्ड गुड मर्निङ सबैजनालाई। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममा छु। आज चाहिँ म घुम्न जान लागेको। हिजो भनेको थिएँ नि भ्लगमा, अरूले हेरे पनि नहेरे पनि मैले बनाउँछु दिनदिनै भनेर भनेको थिएँ हिजो भ्लगमा। आज बनाउन सुरु गरेको छु अहिलेबाट। बनाउँदा 2-3 दिन भयो सुरु गर्न। आजको भ्लग बनाएर हाल्नको लागि चाहिँ अहिले सुरु गर्दैछु। अब घुम्न जाँदैछु। घुम्न गएपछि मामा र म जाने हो घुम्न आज चाहिँ। के भनौँ भन्दाखेरि अरू चाहिँ अहिले घुम्न गएपछि अरू अरू ठाउँ देखाउँछु, अनि कुराहरू पनि धेरै मिठा मिठाहरू कुरा गर्छौँ हामीले होइन। हामीले टक्क लाएर अब अरूभन्दा पनि सबभन्दा मैले घुम्न जानेलाई कसलाई मिस गरेको छु भन्दा नि मेरो मामालाई, अनि मेरो एक मामा युवराज अनि दिलीप सरहरूलाई सबभन्दा धेरै मिस गरेको भने तिनीहरूलाई मिस गरेको छु मैले। त्यसपछि मेरो मामा मम्मी सबलाई, गाउँमा भएका सबलाई होइन। साथीहरू हामी एक दिन ढुक्क भेट हुनेछौँ। जतिसुकै टाढा पनि आफ्नो परिस्थिति बाध्यताले टाढिनु परेको हो नि त, जोसँग भए पनि। अब के गर्नु, छोरा मान्छे भएपछि अब टाढिनु परेको, परदेश विदेश जानु परेको, सब टाढा जानु परेको, टाढा पनि हुनु परेको, के गर्नु। अब घुम्न जान्छु सबैभन्दा। अब घुम्न गएपछि टक्क लाएर मिठा मिठा कुराहरू गर्दै होइन, मिठा मिठा कुराहरू गर्दै हामी चाहिँ टक्क लाएर कहाँ जान्छौँ आज चाहिँ घुम्न हुन्छ थाहा छैन। टक्क लाएर अब यो ठाउँमा आफूले चिने हो यो ठाउँ भन्ने होइन, उयो गाडी कुर्ने हो, गाडीमा बस्ने हो, अनि गाडीमा टक्क चढेर जाने हो, फेरि पानी आउनु जस्तो गरिएको। त्यसो त हो, मामा भान्जा गइन्छ म अब कहाँ गइदिन्छौँ कहाँ गइदिन्छौँ थाहै छैन भने चिलमा हिँड्ने क्या मामा भान्जा अब त्यस्तै भनौँ न। घुम्न जाने भएपछि त्यही हो, साथीहरू याद आउँछ, हजुरलाई पनि थाहा भएको कुरो हो, एक्लै त को जान्छ र घुम्न त्यत्तिकै होइन।
पैसा सु हान्ने
अब हामी हिँड्दै गर्छौँ, त्यसपछि टक्क बनाउँदै हिँड्नुपर्छ ल।
ल आज हामी पार्टी हान्ने।
मामा भान्जाले पार्टी हान्ने आज।
Rock and roll always. ल हानेर
ठिक छ ठिक छ। अब चाहिँ हामी टक्क लाएर घुम्ने हो। आज चाहिँ हामी कस्तो ठाउँमा जान्छौँ भने चाहिँ हामी जुन ठाउँमा जान्छौँ नि, नगरौँ न एकछिन, म जुन ठाउँमा जान्छु नि त्यो ठाउँबाट पुरा यहाँको भ्यू देखिन्छ क्या।
चालु गरौँ मैले बाइक चलाउँछु कि भन्छ
अनि यहाँको भ्यू अनि त्यसपछि र फेरि कस्तो यहाँको पार्कभित्र छिरे, पार्कको भित्र मामा भान्जा पार्कको भित्र छिरेर ट्याक्क लाएर यहाँ फेरि कस्तो कस्तो मान्छेहरू हुन्छ भने थाहा छैन क्या, जोडी जोडीहरू बस्दै जान्छन् यहाँ चाहिँ सबैभन्दा।
भएर
अनि त्यही हो,
भएर
भाइले त के होला गर्व बनाइरहेको छु, जो जसले जे भने जस्तो भने पनि बनाइरहेको छु सधैँ होइन। फेरि गाडी कुर्ने हो, त्यही हो। जहाँ घुम्न जानलाई पनि गाडी त कुर्नु पऱ्यो। सबभन्दा यहाँ चाहिँ के छ भन्दाखेरि फ्री, जहाँ गए पनि जुनसुकै टाइममा गए पनि बस स्टेसन यति नम्बर वहाँ जान्छ भनेर थाहा पाउनु पऱ्यो। फ्रीमा जहाँ भए पनि फ्रीमा गइन्छ क्या यहाँ चाहिँ, त्यस्तो छ। ठिक छ, फ्रीमा गएपछि राम्रो राम्रो भन्दा पनि सुविधा भनौँ न, विकास भएको छ धेरै विदेश भनेपछि त्यही त नि। यहाँबाट चाहिँ हामी घुम्न जाने ठाउँ चाहिँ 31 लाग्छ, 31 नम्बरको गाडी लाग्छ। टक्क लाएर 31 नम्बर गाडीमा चढ्छु म, अनि त्यसपछि देखाउँछु नि जता गएर कस्तो कस्तो छ ठाउँ भनेर फेरि हेर्नु पर्छ। यो चाहिँ सर्बियाको सबभन्दा खतरा खतरा भन्दा पनि ठिक ठिकै ठाउँ हो। यहाँ चाहिँ मान्छेहरू धेरै घुम्ने, नेपालीहरू आउने ठाउँ, रिपब्लिक होइन, रिपब्लिक हो यो ठाउँ चाहिँ। राम्रो छ यो ठाउँ, धेरै राम्रो छ, घुम्न आउने जस्तो ठाउँहरू छ यहाँ चाहिँ, बबाल छ भनौँ न। म चाहिँ माथि टपमा युरोप लेखाएको छ, रिपब्लिक एरिया भन्छ, रिपब्लिक एरिया हो, एरिया रिपब्लिक एरिया युरोप भनेर लेखाएको छ। भनेपछि सर्बियाको त्यो ठाउँ के अरे, हाम्रो नेपालको राजधानी काठमाडौँ भएको थियो, सर्बियाको राजधानी कहाँ अरे बेलग्रेड होइन, बेलग्रेडमा हामी छौँ। रिपब्लिक एरिया भन्छ। अनि यहाँ कन्सर्ट भइरहेको छ, सानोतिनो कन्सर्ट, कन्सर्ट भइरहेको छ, टक्क लाएर पानी झरिरहेको छ यतातिर, पारि कन्सर्ट भइरहेको छ, रमाइलो छ हौ यहाँ त। छुट्टीको दिन त रमाइलोको रमाइलो हो क्या, बबाल रमाइलो गर्छन् यहाँ त। यतातिर मान्छेहरूले, यतातिर इटालीका, फ्रान्सका, धेरै धेरै देशका मान्छेहरू आउँछन् क्या यहाँ घुम्न। यसरी मोबाइल जाल भिडियो जहाँ पाउँ गराउँदिनँ। यो छ, यो छ, कसले चाहिँ यो धेरै रमाइलो छ यतातिर हेर्नु न। यो म्याक्सी भनेर यसले भन्छ क्या, सामान किन्ने ठाउँ, सस्तो सस्तो सामानहरू पाइन्छ यतातिर। अरू भन्दा पनि मान्छेहरू यहाँ कस्ता खुट्टा हाल्ने ठाउँ हुन्न क्या, त्यस्तो खतरा हुन्छ।
भक्केहरू आउँछ र त्यो।
अब भक्ति दाईहरू आउनु छ अरे, भक्ति दाई। मान्छे त हेर्नु त, ए भगवान्, मान्छे त कति हो कति हो। हामी फेरि मामा मान्छे एकछिनमा ग्याङ लिएर हिँड्यो क्या, ग्याङ।
लगाएर हिँड्ने हो। यहाँ थियो यो ठाउँमा हजुरको पानी धेरै परेको थियो कि आज त मान्छे खुट्टा हाल्ने ठाउँ छैन भने हेर्नु त, ए भगवान् खुट्टा हाल्ने ठाउँ छैन आज त। मामा भन्छ के हो के यस्तो मान्छे त, ए भगवान् कति हो कति हो। म एउटा खतरा चिज देखाउँछु हजुरले हेर्नुलाई एकछिनमा, पारी अगाडि देखिरह नि त्यो, एकछिनमा हेर्नु न बबाल खतरा आज देखिन्छ यहाँ। नयाँ नयाँ ठाउँमा हिँडेपछि नयाँ नयाँ चिज त देखिहाल्छ नि, हो किन? हुन्छ बबाल हेर्नुलाई। हेर्नुहोस् यहाँ बबाल भइरहेछ कि बबाल धरी बबाल भइरहेछ यस्तो बसतिर भने ब्याक देखाउनेलाई त राम्रो हुनुपर्छ नि भने होइन, तर बबाल बबाल ट्यालेन्ट
बच्चाहरूको लागि चाहिँ दामी हुन्छ।
देखिरहेको छ होला नि त्यहाँ, खतरा गरिरहेछ क्या। माई मामा ब्युटी के भन्छ, ह्यान्डसम मामा, ह्यान्डसम मामा, ब्ल्याक किन के अरे ब्ल्याक ब्युटी भन्छ नि त्यो चाहिँ ब्ल्याक ह्यान्डसम मामा। हिँड्दिउँ न पारीसम्म जान्दैछु जान्दिउँला होइन, के भयो त नि टक्क लाएर घामलाई यस्तै फेरि मान्छे कस्तो देखिएको छु आज। कस्तो छ भने केटीको लागि बहुत सामान पाइन्छ कि सब यो देख्नमा नि सब केटीको लागि हो कि, कानमा लाउन, नाकमा लाउन, जाँदा लाउन के के लाउने हो सब मिल्छ कि केटीको लागि त।
केटाहरूको के हो अब,
यो भगवान् फेरि सस्तो पनि सस्तो हुन्छ केटाहरूको नि, केटाहरूको महँगो भेटेर नि भेटिने अरे, केटाको पाइन्छ पाइन्छ महँगो हुन्छ।
तलदेखि माथिसम्म, तलदेखि माथिसम्म।
मान्छे त हेर्नु त कति हो कति हो, ए भगवान्। हजुरको बिदा दिन त मान्छे खुट्टा हाल्ने हुन्न, बिदा दिन भने साँझ साँझ भयो भने त यहाँ खुट्टा हाल्ने ठाउँै हुन्न कि, यस्तो खतरा छ ठाउँ। पङ्गुन पछि पछि चिन्ने गएपछि आउँछ खतरा खतरा ठाउँहरू देखाइदिन्छु नि त। भर्खर भर्खर आएको होइन, नयाँ नयाँ भलग छ त्यो पनि ठिकै छ, घुम्ने हो टक्क लगाएर। यहाँ त कन्सर्टै कन्सर्ट हो कि, हेर्नुहुन्छ कस्तो खतरा कन्सर्टहरू हुन्छ भनेपछि यहाँ। ए कन्सर्ट भइरहेको बाहिर पङ्गु न म देखाउँछु कि एकछिन एकछिन उभिनु न। कन्सर्ट भइरहेको त सानोतिनो कन्सर्ट। राम्रो देखिएको छ कि छैन हेर्नु न, राम्रो देखिएको छ, कस्तो देखिएको छ। यहाँ बिदा बेला हरेक सन्डेका धमाका हुने रहेछ क्या, धमाका धमाका बबाल बबाल। मान्छे त कुरै जोतिएन कति खुट्टा
रुको जरा, सबर।
सुन्नु के घुम्न आएकाहरू भन्दा पनि होइन।
इतनी बड़ी आइटम बम तेरे प्यार में गिरी कैसे?
अरे वो नहीं गिरी, मैं गिरा बचपन से।
वो जो I love बचपन से।
लेकिन मैंने ऐसा कभी नहीं सोचा मेरे साथ ऐसा होगा।
त्यही केटी हो क्या
समझा?
हाँ।
नहीं, तू समझा नहीं।
नहीं समझ।
अभी अपने को आंटी को पटाना पड़ेगा।
आंटी क्या टार्गेट चेंज कर दिया क्या भाई? कितनों को पटाओगे?
अब चाहिँ म म्याक्सी छिर्न लागेको। म्याक्सी भनेको कस्तो भन्छ कि यहाँको होटेल सामान किन्ने ठाउँ हो क्या, सस्तो सस्तो सामानहरू किन्नलाई। सस्तो भन्दा नि सबको सामान जे पनि यहाँ मिल्छ क्या हजुरको, उदेको छ भन्छ नि त्यो क्या, सब मिल्छ यहाँ
के बोले, के बोले, के जथाभावी?
सामानहरू सब, एनिथिङ क्या जे पनि मिल्छ क्या, खतरा छ। यस्तो बवाल छ, यस्तो बवाल छ, कुरै छोडिदिनु, यस्तो बवाल दिएको छ, यस्तो बवाल दिएको छ, कुरै छोडिदिनु क्या। सामान फास्ट हिँड्ने क्या, सेन्सर छ सेन्सर, जहाँ पनि सेन्सर सेन्सर, ड्याङ्ग ढोका खोलिदिरहेको भने होइन, फेरि ड्याङ्ग ढोका खोलिदिरहेको भने होइन, कहाँ हो कहाँ हो त विदेशको जस्तो विदेशी फिल यहाँ आएपछि हुन्छ कि, यहाँभित्र आएपछि कस्तो छ के छ भनेर यहाँ आएपछि हुन्छ, यहाँ आएपछि थाहा हुन्छ। फाइनली सामान किन्न भित्र पसियो, एनिथिङ जे पनि मिल्छ कि यहाँ, जे के ऊ देखिएको छ भनेको थिएँ नि मैले। ए हेर्नुहोस् प्याजहरू यिनी सस्तो सस्तो सामान, महँगो पनि यतै छ सस्तो पनि यतै छ। के ल्याउनु जानुहुन्छ हजुरले हेर्नु न, नेपाली को त्यो के गर्नु हेर्नु न, मोय मोय हराएदा मोय मोय
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मामा फेरि जाँगा हुन्छ कि। अब त्यस्तो देख्यो भने मैले भिडियोमा नबनाउन भान्जा अरे क्या फेरि के हो के, ठिक छ। मैले फेरि चक्लेट राम्रो लाग्ने सबभन्दा, मामाले चक्लेट हेऱ्यो भने त भान्जा यार चक्लेट नहेर न यार भान्जा तिमीले चक्लेट नहेर न अरे, मामाले फेरि यस्तो मनपर्छ ए हेरिदिएर मामाले। मलाई फेरि चक्लेट बिस्कुटहरू मनपर्छ नि त, ए चक्लेट खतरा खतरा चक्लेट छ क्या सँग पछि किनौँला यस्तै चक्लेटहरू होइन। चक्लेटका कति प्रकारहरू छ, कति प्रकारहरू छ यहाँ, सब चक्लेटको आइटमहरू छन् क्या, कति हो कति होइन, सब सब सब। को कोलाई खान मन लाग्यो चक्लेट? सबभन्दा मलाई मनपर्ने भने चक्लेटै हो।
जे चिज मसँग अगाडि भयो भने एउटा चिज चक्लेट, त्यसपछि मेरो दाँत भाँचिया चक्लेट कारण दाँत भाँचेर एकपट्टि यहाँ भाइ चक्लेट चाहिँ बेस्ट हो मेरो लागि, सबभन्दा राम्रो लाग्ने मलाई चक्लेट हो खानेमा।
त्यही भएर मेरो दाँत झरेको।
अनि त्यसपछि नुनिलो चिजहरू मनपर्छ, चिप्स पिरो टाइपको। तर फेरि यहाँ फेरि के भन्दाखेरि त्यस्तो खालको नमिल्ने के चुकिलो पिरोहरू यिनी खानेहरू नि जस्ट यसको टेस्ट आउँछ, यसको बास्ना आउँछ, त्यही हो क्या, अरू त आउँदै आउँदैन, राम्रै छैन अरू त। सामान किन्यौँ, किन्न त के भयो भन्दाखेरि सामान किन्दाखेरि होइन हजुरको 200को चक्लेट किनेको, 200 रुपियाँ चक्लेट किनिदिनु भयो मामा। चक्लेट यहाँ सुन्नु न, चुप लाग्नु न, 200 रुपियाँ चक्लेट भनेर किन्न मलाई खानु मन लाग्यो, चक्लेट मनपर्छ भनेको थिएँ नि त मैले। चक्लेट किन्न पठाएको लास्टमा कति भन्छ 200 रुपियाँ चाहिँ चक्लेट किनेको, लास्टमा पैसा तिर्नु परेको त 600 रुपियाँ रे भाइ यार। लेखेको छ माथि 200 रुपियाँ, लास्टमा किन्ने बेला त कति भन्दाखेरि 600 रुपियाँ रे के। मनपर्छ भनेर मामाले ड्याङ्ग लारमा भान्जा खाऊ न भनेर किनिदिनु भयो। जे जस्तो भने मामा हो भनेपछि भने मान्नु भइहाल्छ। म जहाँ छु नि यहाँ मामाको कारणले छु, बेस्ट मेरो मामा बाबा। अब त के भन्नु र, बेस्ट हो क्या मेरो मामा सर्बियामा। म फेरि यो चढ्ने जाने होइन, आखिलाले लडेँ ढ्याङ्ग लाएर होइन, सर
त्यो यहाँ उसमा हो क्या, यो मेन गेटमा जान लाग्यो हामी।
टक्क लाएर चढेर ड्याङ्ग माथि गइरहेको छु, सर माथि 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 आइरह्यो भने देख्नु भएको छ, बवाल हो क्या यो चाहिँ।
तपाईँ को को?
बाहिरको नजारा फेरि चिल छ क्या। मामाले कुरा गरे गरी हुन्छ भान्जा 200को चक्लेट 600मा ल्यायो ल्यायो 600मा ल्यायो रे यार। त्यो भन्नु त के भन्नु होइन, एक दुईचोटि भन्नुहुन्छ, भन्नु नि भयो यार। लेखिदिएर 200 रुपियाँ रे, लास्टमा 600 रुपियाँ तिर्नु परिरह। नेपाल त 1000 रुपियाँ गएको त यार, छि फक्कटमा 1000 रुपियाँ चक्लेट खाइको भने 1000 रुपियाँ चक्लेट प्याक प्याक प्यारेट प्यारेट बवाल छ नि होइन, खतरा डाँबे होइन प्यारेट प्यारेट म देखाइहाल्छु नि। मामाले झोला बोक्नु भने मान्दै मान्नु न यार, वाक्क लगाइसक्यो यार झोला बोकेर मामाले लिम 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 कामै छैन त्यो। मामा त ल्याङ गर्नुहुन्छ यार मामा यार, थोडा हेर्नु न रिसेर चुप पर्नु भयो चुप पर्नु भयो भने यार, ठिस परिदिएर भने मामा त रिसेर चुप पर्नु भएको छ भने मामा त यार के भन्नु मामाले रिसेर हेर न मामा। यहाँबाट देखिन्छ खतरा ठाउँ मान्छे त हे भगवान्, यहाँबाट देखिन्छ कि पारी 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 कहाँ हो कहाँ देखिन्छ। अलि पछि देखाउँछु नि त हजुरले, हेर्नु न, हेर्दै जानु न। डेटिङ एक्सपर्ट हो के अरे, डेटिङ एक्सपर्ट होइन, त्यस्तै त्यस्तै भनौँ नि होइन। ए सब ठाउँ जोडिन्छ। आउला हाम्रो नि दिन आउला। My pack भएको यो ठाउँमा सब ठाउँ प्याक प्याक के हेर्न कस्तो बवाल देखेर बन्डो पारी हामी आइपुगेका छौँ। कहाँ हो कहाँ ठाउँ देखाऊँ भनेको यतापट्टि यसरी देखाउँदा पछाडिको छैन, मोबाइलमा त्यो गर्छ के अरे लाइट पर्छ, के देखाउँ कसरी देखाउँ यहाँ आइफोन जस्तो हुँदा भए देखिन्थ्यो पुरै, यस्तो देखाउँदा मेरो अनि थोपडा राम्रोसँग देखिन्न किनौला। अनि पछि पछि भर्खर त त्यो गर्दैछौँ होइन, ड्रामा हुँदैछ, ड्रामा हेर्ने हो ड्रामा बाबा यार के हेर्ने ड्रामा हेर्ने। यहाँको समस्या के छ भन्दाखेरि यताउता हिँड्यो टोइलेट नहुने कि अरू जे पनि छ यो ठाउँमा। टोइलेट त हे भगवान्, टोइलेट कहाँ भेटिला भने यो ठाउँमा टोइलेटै नभेटिने क्या। सब ठाउँ सब चिज छ क्या, सब चिज आफूले सोचे जस्तो चिजहरू सबै छ। उही साथीभाइहरू हुन्नन् भन्ने कुरो, अनि आफन्त मान्छे हुन्नन् भन्ने कुरो, अनि अर्को पहिलो कुरो फेरि यहाँ टोइलेट छैन हिँड्ने बेलामा, यताउता हिँड्ने बेला टोइलेट त बाक बल्ल बल्ल आधा घन्टा हिँडेर खोजेर बल्ल बल्ल टोइलेट भेट्यो भरे है, बल्ल बल्ल। साँच्ची हो नि यो ठाउँमा राम्रो टोइलेट नमिल्ने भने प्रब्लम त्यस्तै भयो।
केटालाई
अब सानो तिनो देखाइयो, योभन्दा धेरै देखाउनु भएन, के भन्छ मोबाइलको प्रब्लम।
त्यताबाट निस्क्यो।
यता यस्तो गर्ने भने आफ्नो थोपै देखिन्न, पछाडि ब्याकग्राउन्ड देखिन्न, लामो त्यो पारी लामोको त्योहरू देखिन्न, पारी टाढा भएको सामानहरू के देखिन्न, के भन्ने। मेरो बोली सुन्ने राम्रो छ, मैले आँखाले देखेँ राम्रो सक्यो, बुझ्नु भने सक्यो, मैले देखेँ त्यति भए पुग्यो। देखाउने ठाउँ धेरै छ, ठाउँहरू धेरै छ, तर के गर्नु, ठाउँहरू जति राम्रो भयो भने के गर्नु।
यहाँ झर्ना होइन कि उताको।
यति नै, टाटा। फेरि पनि नेक्स्ट भ्लगमा भ्लग लिएर आउनेछु, फेरि दोस्रो भ्लगमा भेटौँला होइन। चिसो धेरै छ क्या, त्यही भएर हाँसी लागेको भने। ल ल टाटा टाटा टाटा।
हुन्छ अब अर्को नेक्स्ट भ्लगमा होइन, किनकि अब आज मैले देखेँ जे जे देखाउने भनेको थिएँ त्यो देखाउन पाएन कि मोबाइलको कारणले, आँखाले मात्रै देख्न पाइयो। राम्रो छ, सबैभन्दा बेस्ट। अब मोबाइल पछि पछि गएर किन्ने हो भने म अवश्य देखाउने छु भन्दै म नेक्स्ट भ्लग लिएर आउनेछु। बाई।